हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजारमा केही हप्तादेखि निकै साइडवेज गइरहेको देख्न सक्छौँ र एउटै अङ्क थोरै भोलाटिलिटीले बजार तलमाथि भएको र धेरै स्टकहरूमा चाहिँ बायर पनि निकै थोरै, सेलर पनि निकै थोरै र 4 अर्ब आउन पनि निकै हम्मे हम्मे भइरहेको थियो। र आजको दिन चाहिँ अलिकति राम्रो अङ्कले बढेको र अलिकति थोरै कारोबार अलि बेसी आएको देख्न सक्छौँ। 6 अर्बको कारोबार आएको छ, त्यसमा पनि एक्चुअलमा चाहिँ 5 अर्ब मात्र आएको छ। त्यो कसरी यहाँलाई म भन्ने छु। र 2550 को लेभलमा 2 हप्ता जस्तो बजार चाहिँ तलमाथि, कहिले 2530 को आसपास, कहिले 2560-70 होइन, 2550 को चाहिँ एउटा मिन लेभल बनाएर चाहिँ बजार तलमाथि भएको देख्न सक्छौँ। र आगामी दिनहरूमा हामीले के कस्तो रणनीतिहरू बनाउन सकिन्छ, त्यसै गरी सेक्टरहरूमा कसले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ र यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस र आगामी दिनहरूमा हामीले बजारको के कस्तो डाइरेक्सनहरू देख्न सकिन्छ, सम्पूर्ण जानकारी आजको यो भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्सेको एकचोटि रिफ्रेस गर्छौँ भने नेप्से चाहिँ आज 2600मा क्लोज गरेको छ, 2600मा क्लोज गरेको छ र 39 पोइन्टले चाहिँ बढेको छ भने प्रतिशत 1.5% बढेको छ र आज बिहानैबाट चाहिँ राम्रै अङ्कले चाहिँ बढेको छ। अब यो हुनु स्वाभाविकै पनि हो, किन भन्दाखेरि सेलर पनि छैन, बायरहरू अलिकति मात्र जोसियो भन्ने नै बजार चाहिँ बढ्ने त्यो देख्न सक्छौँ। अब यसको उदाहरण भनेको रिसेन्टली जस्तो कि अहिले धेरै नयाँ आइपिओहरू चाहिँ लिस्टेड भएको छ, जस्तो कि म्यानुफ्याक्चरमा सागर छ, डिस्टिलरी होइन, त्यसै गरी होटलमा बन्दीपुर छ, यसरी झापा आएको छ होइन, र स्वस्तिक माइक्रो फाइनेन्समा आएको छ। यी स्टकहरू अब दिनकै थोरै पोइन्टले चाहिँ सर्किट सर्किट हान्दै गइरहेको छ होइन। यो सर्किट हानिसकेपछि चाहिँ सेक्टरमा अब बाँकी स्टकहरूमा चाहिँ सेलिङ पनि छैन, बाइङ पनि छैन होइन, र यो स्टकहरूले अलिकति सेक्टरलाई चाहिँ माथि पुस गरेको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले पनि यसरी सेक्टरहरू चाहिँ अलिअलि बढ्दै पनि गइरहेको छ र थोरै अलिकति बाँकी सेक्टरहरू स्टकहरू बढ्ने बित्तिकै सेक्टरै बढेको र ओभरअल बजारै बढेको देख्न सक्छौँ। र आज टर्नओभर 6.2 अर्बको आएको छ होइन, र दुईटा स्टक विशेष गरी एनआरएन र पिएचसिएल, अब यो दुईटैकै हिसाब गर्छौँ भने 1 अर्ब जस्तो चाहिँ यी दुईटा स्टकले नै लिएको छ होइन। अब एनआरएनमा चाहिँ हामीले थोरै हेर्छौँ भने यसरी पनि यहाँले हेर्न सक्नुहुन्छ, फ्लोर सिटहरू हामीले केलाउन सकिन्छ होइन। यसरी फ्लोर सिट हेर्दाखेरि चाहिँ क्वान्टिटीमा चाहिँ विशेष गरी यसरी ठुलो किता 1 लाख किता, त्यसै गरी 65,000, त्यसै गरी 60,000, 15,000 होइन, यसरी ठुल्ठुलो किताहरू चाहिँ इन्स्टिट्युसनलमा चाहिँ सायद यो चाहिँ अब म्याचिङहरू हुनसक्छ एक ठाउँबाट अर्को ठाउँमा, जस्ट इन्टरनल ट्रान्सफर त्यस्तो केही चाहिँ हुन पायो है त। त्यो कारणले चाहिँ यसरी दुईटा स्टकको कारणले चाहिँ आज मार्केटमा चाहिँ यसरी एक्चुअल मार्केटको टर्नओभर भनेको 5 अर्बको आसपास चाहिँ आएको हामीले देख्न सक्छौँ। जुन भनेको अब रिसेन्टली दिनहरूकोमा चाहिँ 4 अर्ब आइरहेको हुन्थ्यो, अब आज चाहिँ अलिकति 1 अर्ब आयो, त्यो नै अलिकति पोजिटिभ कुरा हो बजारको लागि। र सेक्टरहरूमा कुरा गर्दाखेरि चाहिँ सेक्टरहरूमा अब अलि 2% भन्दा माथि बढेको लाइफ इन्सुरेन्स रहेको छ, त्यसै गरी इन्भेस्टमेन्ट 2% र नन लाइफ पनि 2%को रेन्जमा चाहिँ बढेको छ। अब गएको लास्ट दिनहरूमा चाहिँ बजार 1% बढ्यो भने सबै सेक्टरहरू चाहिँ 1%कै आसपासमा हुने, खासै आज जस्तो चाहिँ अलिकति बजारभन्दा धेरै बढ्ने टाइपको चाहिँ त्यस्तो सिनेरियो चाहिँ थिएन। अब आजबाट चाहिँ अलिकति पोजिटिभ त्यो भएको हामीले देख्न सक्छौँ होइन। र आज चाहिँ टोटल स्टकहरूमध्ये 237वटा कम्पनी पोजिटिभ भएको छ, 18वटामा चाहिँ थोरै केही गिरावट आएको छ भने दुईटा चाहिँ जस्ताको तस्तै रहेको छ। र अब 2550 को लेभलतिर चाहिँ धेरै समय बसेको छ होइन, यसलाई हामीले डिटेलली पनि हेर्नेछौँ। यसरी धेरै समय चाहिँ बसेको, न तल जान्छ न माथि जान्छ, यसरी चाहिँ साइडवेज बसेर चाहिँ धेरैजनालाई चाहिँ एउटा दिगदार बनाएको हामीले देख्न सक्छौँ 4 अर्बको आसपासतिर। अब यसमा त्रिनेत्रबाट डिटेलली जानु अगावै चाहिँ सेक्टरहरूको अवस्था चाहिँ के कस्तो भइरहेछ भन्ने कुरा चाहिँ हेरौँ। अब सेक्टरहरूमा हामी हेर्छौँ भने चाहिँ यसरी हामी सिसिसी अनुसार चाहिँ लिस्ट गर्दै जान्छौँ, कुन सेक्टरले चाहिँ राम्रो पर्फर्म गरेको छ त्यसलाई चाहिँ गर्दै जान्छौँ। लास्ट टाइममा चाहिँ अब फाइनेन्स र लाइफ इन्सुरेन्स भनेर राखेका थियौँ, तर त्यो पनि बजार सरह नै फलो गरेको छ। नेप्से घट्दाखेरि त्यो पनि फेरि घट्यो होइन, अलिकति केही माथि जाने जस्तो देखे पनि पछि त्यो फलो गर्न सकेन। र अहिले रिसेन्टली हामी केलाउँछौँ भने हाइड्रो पावर चाहिँ अलिकति 1 नम्बरको पोजिसनमा चाहिँ दावेदार देखिन्छ र हाइड्रो पावरका केही अलिकति स्टकहरू एक लेभलको राम्रो भएर बसिरहेको पनि देख्न सक्छौँ र आजकै दिनमा अलिकति स्टकहरू हाइड्रो पावरको राम्रो भएको देख्न सक्छौँ। र बजार चलिरहँदाखेरि चाहिँ अब 2 घन्टा जस्तो सेसन पछि चाहिँ लाइफ इन्सुरेन्सका स्टकहरू होइन, एनएलआइसीहरू, एलआइसिएनहरू, ती स्टकहरू पनि बिस्तारै बिस्तारै बढेर चाहिँ लाइफ इन्सुरेन्स सेक्टरै पनि पछि चाहिँ अलिकति राम्रो भएको छ। र अब म्यानुफ्याक्चरिङ यसरी अब थोरै थोरै बढिरहेको छ होइन। थोरै थोरै बढ्नुको कारण अघि पनि यहाँलाई मैले भने सगरको होइन, एचडिएलको एउटा कम्पिटिटर डिस्टिलरीकै बिजनेस मोडल भएको सगर आएको कारणले अब लगालग सर्किट हानिरहेछ। अब बाँकी स्टकहरूमा खासै तलमाथि भएको छैन म्यानुफ्याक्चरिङको होइन। अब सागरको कारणले चाहिँ यो म्यानुफ्याक्चरिङ नै यसरी चाहिँ थोरै थोरै भयो भने माथि माथि गएर बसेको छ। र फाइनेन्स अलिकति माथितिर गएको थियो यो र्यालीमा होइन, तर पछि फेरि यो जान सकेन र अहिले चाहिँ फेरि तल तल नै बसिरहेछ होइन। बिस्तारै अब बजार बढ्दाखेरि चाहिँ पछि यो पनि अलिकति माथि त्यो जान सक्छ। र लाइफ इन्सुरेन्स आज अलिकति राम्रो भएको छ होइन, भोल्युम पनि राम्रो आएको छ। त्यो हिसाबले पनि अब अघि पनि भने स्टकहरू दुई तिनवटा स्टकको कारणले लाइफ इन्सुरेन्स पनि आज राम्रो भएको छ। र यसलाई चाहिँ हामीले पछिको दिनहरूमा पनि एउटा वाच लिस्टको रूपमा पनि राख्न सक्यो, किन भन्दाखेरि लास्ट टाइम तिम्रो पनि राम्रो गइरहेको थियो होइन, र धेरै समयदेखि चाहिँ साइडवेज गएर बसेको होइन सेक्टर रहेको छ इन्सुरेन्सहरू। र ढिलो चाँडो अब इन्सुरेन्सहरूको पनि अलिकति दिन आउँदैछ कि भन्ने कुरा चाहिँ लास्ट 3-4 महिनादेखि चाहिँ एकदम फलो गरेर बसिरहेको सेक्टर चाहिँ रहेको छ। त्यसै गरी नेप्से भइहाल्यो। नेप्सेको आज यसरी राम्रो बढेको छ र लास्ट ट्रेडिङ डेमा पनि 2550 सम्मकै लेभलमा चाहिँ एउटा लो जस्तो बनाएर यताबाट चाहिँ माथि बढेको छ। र अब अहिलेको लागि चाहिँ हाम्रो नेप्सेमा चाहिँ जुन रिसेन्ट हाईहरू होइन 2650, त्यसै गरी त्योभन्दा माथिको चाहिँ 2700 को लेभललाई चाहिँ अब ब्रेक गर्न सक्यो भन्ने त्यो देख्न सक्छौँ। र अब अरू राम्रो स्टकहरू देख्छौँ भने धेरैले चाहिँ यही टाइपको प्याटर्नहरू फलो गरेको छ होइन। अब कुनै कुनैले चाहिँ माथितिर पनि गएको हामीले देख्न सक्छौँ। र माइक्रो फाइनेन्समा पनि अब आजको दिनमा चाहिँ यसरी राम्रो भएको चाहिँ छ। र बाँकी सेक्टरहरू केलाउँदाखेरि अब होटल रहेको छ होइन। होटलमा अब बन्दीपुरको कारणले चाहिँ यसरी बढेको छ र आज अलिकति सिजिएचहरू पनि राम्रो भएको छ होइन। र यसरी चाहिँ बाँकी अब टिआरएच र सिटीहरू चाहिँ अब खासै बढेको पनि छैन, जस्ताको त्यस्तै टाइपको चाहिँ बसिरहेको छ र ती स्टकहरूमा सेलिङहरू पनि छैन। त्यसै गरी इन्भेस्टमेन्ट पनि अब यसरी नेप्से सरहकै चार्ट बनाएको छ, ठ्याक्कै नेप्सेलाई नै फलो गरेको छ। आजको दिनमा यस पनि अलिकति राम्रो भोल्युम आएको छ। र डेभलपमेन्ट ब्याङ्क पनि अलिकति उस्तै छ, भोल्युम अलिकति बिस्तारै बिस्तारै आउने एभरेज लाइनभन्दा माथि भएको कारणले बिस्तारै अलिकति बजार चाहिँ एउटा एक लेभलको हेर्न लायक, यानि कि आगामी दिनहरूमा अलिकति स्टकहरूले सेक्टरहरूले राम्रो पर्फर्म गर्न सक्ने त्यो एउटा सम्भावना चाहिँ हामीले देख्न सक्यौँ। र नन लाइफ पनि लाइफ इन्सुरेन्स र आजको दिनमा अलिकति राम्रो भएर चाहिँ बसेको छ। त्यसै गरी अदर सेक्टर चाहिँ थोरै मात्र बढेको छ, त्यस्तो धेरै बढेन होइन, 1%ले मात्र बढेको छ अदर इन्डेक्स। र ब्याङ्किङ खासै त्यस्तो बढेन आजको दिनमा। आजको दिनमा ब्याङ्किङ थोरै थोरै मात्र बढेको छ। ब्याङ्किङ 1.35% मात्र बढेको छ र ब्याङ्किङले चाहिँ लास्ट टाइममा चाहिँ खासै राम्रोसँग पर्फर्म गर्न सकिरहेको छैन होइन। र अहिले केही समयदेखि चाहिँ बजारले त्यस्तो राम्रो पर्फर्म नगरेको कारणले पनि अब धेरैजना चाहिँ वेट एन्ड वाचमा हुनुहुन्थ्यो, त्यही भएको कारणले पनि बजारमा चाहिँ टर्नओभरहरू निकै कम आइरहेको हामीले देख्न सक्छौँ है त। र अब नेप्सेको त्रिनेत्रको बाट हामी केलाउँदाखेरि चाहिँ अब यसरी डेली बेसिसमा चाहिँ बिस्तारै राम्रो हुने प्रयास गरि नै रहेको थियो होइन। यतातिरबाट नै एउटा केही रिभर्सलहरू हामीले एक्सपेक्ट गरिरहेको थियौँ, तर त्यो जान सकेन। पछि फेरि थोरै थोरै गर्दै तल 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 आउँदै कारोबार पनि निकै कम कम, एक घन्टामा 1 अर्ब आउन पनि निकै मुस्किल होइन, त्यो भइरहेको थियो। र अब डेली बेसिसमा अब आज पोजिटिभ भएको छ, भोलि पनि अलिकति पोजिटिभ भएर चाहिँ 2620 भन्दा माथि टिक्न सक्यो भने चाहिँ बिस्तारै डेली बेसिसमा चाहिँ एउटा राम्रो लेभलको अपवर्ड र्यालीहरू हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। अब कुनै कुनै स्टकहरूमा त्यो अलरेडी भइसकेको छ होइन, त्यो भएको कारणले पनि अब बिस्तारै नेप्से पनि एक लेभलको चाहिँ फेरि पनि पहिलाको रिसेन्ट रेसिस्टेन्सहरूलाई चाहिँ एउटा टेस्ट गर्ने त्यो पोसिबिलिटी चाहिँ हामीले देख्न सक्छौँ। र लो टाइम फ्रेममा केलाउँदाखेरि अब लो टाइम फ्रेममा अब आज बिहानै पहिलो सेसनबाट नै एकैचोटि माथि गएको छ र पछि बिस्तारै बिस्तारै थोरै थोरै भए पनि पोइन्टले चाहिँ माथि बढ्दै लास्टतिर चाहिँ अलिकति केही सेलिङहरू आए पनि पछि फेरि माथि नै टिकेको देख्न सक्छौँ।
र अझै 15 मिनटको टाइम फ्रेममा के लाउँछौँ भने बजार स्टार्टिङ हुने बित्तिकै नै 0.64% बढेको छ। भनेपछि 50% त बिहान नै पहिलो 15 मिनटमा नै बढेको थियो र त्यहाँबाट बढेर एउटा माइनर रिट्रेसमेन्ट थोरै आएको छ हैन। पछि फेरि अर्को 12 बजेतिर माइनर रिट्रेसमेन्ट आयो र अन्तिममा चाहिँ 2 बजेतिर थोरै रिट्रेसमेन्ट आएर चाहिँ पछि चाहिँ यसरी बढेको छ। लोवर टाइम फ्रेम चाहिँ एक लेभलको राम्रै भएर बसिरहेछ। अब डेली बेसिसको टाइम फ्रेम पनि बिस्तारै राम्रो हुने त्यो पोसिबिलिटी चाहिँ हामीले देख्न सक्छौँ है त। र अब स्ट्र्याटेजी हामीले बनाउनु पर्दाखेरि चाहिँ अब के छ भन्दाखेरि यसरी झरिरहँदाखेरि चाहिँ अब धेरै लस भएको स्टकहरूलाई चाहिँ हामीले थपेर हैन, विशेष गरी अझ बुधबार बिहिबारको दिन थपेर डब्लुएसिसी झार्दै त्यसरी चाहिँ अब बजारले पर्फर्म गरेको अथवा राम्रो पर्फर्म गरिरहेको स्टक अथवा सेक्टरमा चाहिँ जाने भन्ने कुरा अब त्यो चाहिँ बिस्तारै केही लिमिटेड स्टकहरू चाहिँ गइ पनि रहेछ, तर पछि फेरि अलिकति राम्रो टिक्न सकिरहेको छैन हैन। र यही दौरानमा चाहिँ अब धेरै स्टकहरूले बोनसहरू पनि राम्रो दिएको थियो, डिभिडेन्डहरू पनि राम्रो दिए पनि न्युज आउने बित्तिकै त्यो दिन फेरि तल नै एक लेभलको सेल अन the news भएको हामीले देख्न सक्छौँ, जुन चाहिँ अलिकति राम्रो स्वभाव चाहिँ भएन। त्यसले पनि अलिकति बजार चाहिँ यसरी साइडवेज भइरहेको, अझै धेरैजना लगानीकर्ताहरूको चाहिँ सेन्टिमेन्ट अझै पनि त्यस्तो राम्रो सकारात्मक भइहालेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। तर अब आजको दिनबाट चाहिँ अलिकति त्यसलाई चाहिँ एउटा च्यालेन्ज गर्छ र बिस्तारै सबैलाई चाहिँ एउटा पोजिटिभ सोच्नेतर्फ चाहिँ एउटा बजारले चाहिँ प्रेरित गर्ने त्यो हामीले देख्न सक्छौँ। र अब आगामी दिनहरूमा चाहिँ अब बजारले के कस्तो डाइरेक्सन दिन्छ हैन, पर्फर्मिङहरू अब को आउँछ त, अब आजको दिनमा चाहिँ अब लाइफ इन्सुरेन्सहरू, त्यसै गरी नन लाइफ इन्सुरेन्सहरू हैन, र हाइड्रोका केही स्टकहरू चाहिँ राम्रो भएर बसिरहेको छ। अब यसलाई फलो कन्टिन्युटी कतिको गर्छ गर्दैन त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि लास्ट टाइम अब फाइनेन्सहरू लाइफ इन्सुरेन्सहरू राम्रो जाने प्रयास गरे पनि पछि फेरि चाहिँ घट्दाखेरि चाहिँ थोरै घट्नुपर्ने थियो, त्यो अनुसार चाहिँ नघटिकन बजारलाई नै नेप्सेलाई नै फलो गरेर चाहिँ त्यो भएको हामीले देख्न सक्छौँ। भनेपछि अब ढिलो चाँडो बिस्तारै बजारले माथिको डाइरेक्सन लिँदाखेरि चाहिँ मजबुत स्टकहरू चाहिँ माथि माथि नै टिकेर बस्छ। ती स्टकहरूलाई चाहिँ अझै हामीले कसरी पोजिसनहरू बढाउँदै जाने त भन्नेतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। र अब बिस्तारै आजको दिनबाट चाहिँ अलिकति वाच लिस्टहरू चाहिँ राम्रो भएको हैन त्यो हामीले देख्न सक्छौँ। त्यसरी चाहिँ अब अलिकति राम्रो भोल्युमहरू आएको हैन, यहाँहरू आफैले पनि स्वाधीन गरेर चाहिँ त्यो यहाँहरूले चाहिँ निकाल्न सक्नुहुन्छ। र यही नै छ। धेरै दिनपछि चाहिँ अब बजारमा धेरै साइडवेज भएको कारणले पनि खासै भनिराख्नुपर्ने कुरा पनि त्यस्तो केही देखिएन हैन। त्यो भएको कारणले पनि केही समय चाहिँ बजारले चाहिँ हामीलाई चाहिँ एउटा रेस्टको रूपमा हैन, वेट एन्ड वाचको रूपमा धेरै समय चाहिँ पर्खाइसकेपछि आज चाहिँ अलिकति राम्रो भएको हामीले देख्न सक्छौँ। र अब यसरी चाहिँ स्टकहरू यदि यहाँहरू पनि यहाँहरूको स्टकको बारे चाहिँ केही एनालाइसिस, केही टिप्पणी त्यस्तो चाहनुहुन्छ भने चाहिँ अब यहाँहरूले चाहिँ युट्युब त्यसै गरी टिकटकमा चाहिँ अलिकति भिडियो राख्न चाहिँ समस्याहरू भइरहेको छ हैन, त्यही भएर चाहिँ यहाँहरूले चाहिँ युट्युबको कमेन्ट सेक्सनमा चाहिँ गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा पक्कै पनि यहाँहरूको स्टक एनालाइसिस लिएर र अझै बजारले अलिकति राम्रो माहौलहरू बनाउँदै गयो भने फेरि पनि बजारमा के कस्तो गर्न सकिन्छ भन्ने अपडेटहरू यहाँहरूलाई म सेयर गर्दै जानेछु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।